यो हो मेलुङ थकालीको किचन।
सबै थकालीमा पाइनेहरूभन्दा अलिक फरक छ। केही चिजहरू सिजन अनुसारको फुडहरू बेच्छौँ, अरिङ्गाल बेच्छौँ,
अरिङ्गाल।
दोलखाको तामाकोसीकै माछा ल्याएर बेच्छौँ, असला माछा।
तामाकोसीबाटै?
सम्भवतः काठमाडौँमा असला माछा बेच्ने पसलै छैन होला, थकाली छैन होला, हामी मात्रै असला माछा बेच्ने। मोस्टली चाहिँ अहिले बँदेल खानै मन पराउँछ।
बँदेल खाना।
बँदेल खाना नै मोस्टली चाहिँ मटनभन्दा पहिला मटन चिकनहरू धेरै पाठकी हुन्थे, अहिले चाहिँ मटन फ्याटभन्दा बँदेल फ्याटले अलिकति हेल्दी मानिँदो रहेछ।
बँदेल फ्याट चाहिँ अझ हेल्दी फ्याट।
त्यही भएर मोस्टली चाहिँ बँदेल खाना नै गइरहेछ अहिले हाम्रो।
मेलुङ स्पेसल सलाद ओके।
हो। यो चाहिँ टोटल्ली अर्ग्यानिक लेटस हुन्छ भित्र चाहिँ, अनि फ्रुट्सहरू हुन्छ, नट्सहरू हुन्छ, टोटल्ली हेल्दी एक चाहिँ।
यो के हो भन्दाखेरि असला माछा।
असला माछा। तामाकोसीबाट त्यहाँनिर सरलाई।
अब धेरै युवाहरू हुनुहुन्छ होला, के गरौँ कसो गरौँ, विदेश पो जाउँ कि अथवा नेपालमै के गरौँ कि, कन्फ्युजमा भएको युथहरूलाई के भन्नुहुन्छ तपाईँ? एउटा व्यवसायी भएको
अब विदेशमा जानेलाई पनि नजाउँ चाहिँ भन्दिनँ, किनकि सिकिन्छ नि त त्यहाँ कुरा। आफूले सबथोक नेपालमा हुन्न, विदेश गएपछि सबथोक पाउँछ भनेर जानेहरूले त्यहाँ गएर केही कुरा सिकिन्छ, होइन है यो नेपालमा पनि सम्भावना रहेछ भनेर सिकिन्छ। म पनि त्यही हो, म नेपालमा सम्भावना देख्दैन थिएँ, विदेश गएँ, विदेश गएपछि होइन नेपालमै रहेछ भनेर ब्याक भएर आएँ, होइन। उनीहरूले पनि केही कुरा सिकेर आउँछ। तपाईँले मोमो बनाउन जानेको छ भने मोमै मात्रै बेचे पनि यहाँ सर्भाइभ हुन्छ, 50-60 हजार लाख कमाउन समस्या छ जस्तो लाग्दैन। अब अहिले पछिल्लो चरण लाफिङ बेचेको, चटपटी बेचेकोहरूले त सर्भाइभ भएर हिँडिरहेछ। मैले एक दुईवटा त दोकानहरू यस्तो देखेको छु, लाफिङ बेचेर गाडी चढाएर हिँडेको, 40-50 लाखको गाडी चढाएर हिँडेको मान्छे मालिकहरू पनि देखेको छु।
विदेशतिर खोल्ने विचार त गर्नुभएको छैन मेलुङ थाकाली?
छैन, बर्गर त नखोल्ने, थकाली चाहिँ खोल्न सक्छु, सम्भावना छ है होइन। बर्गर त उनीहरूकै देशबाट आएको खाना हो, उनीहरूसँग हामीले बेच्न सकिँदैन। अब यो नेपाली खाना चाहिँ त्यहाँ टिपिकल नेपाली खाना पाउँदैन, नेपालीहरूले पनि मन पराइरहेको हुन्छ, नेपालीहरूले पनि पाइरहेको हुँदैन त्यहाँ। अर्को फरेनहरूले पनि हाम्रो देशको खाना भनेपछि त उनीहरूलाई पनि चखाउँदाखेरि अलि युनिक एक्स्ट्रा हुन्छ नि त। विदेशमा चाहिँ म नेपाली खाना चाहिँ यो थकाली खाना चाहिँ मलाई बेच्नु भन्छु।
ल, यो भिडियो हेर्दै हुनुहुन्छ अस्ट्रेलिया, युके होइन, अमेरिका होइन, हो, त्यतातिर को लागि अब फ्रेन्चाइजको लागि हुन्छ कि अथवा उहाँसँग पार्टनरसिप गर्ने हो कि, भिडियो तपाईँहरूको लागि पनि युजफुल भयो है।
नेपालीहरूको जमात धेरै भएको ठाउँमा चाहिँ रहर छ मलाई। मैले भनिहालेँ, होटल मेरो प्लानमै भइहाल्यो, मार्ट प्लानमै भइहाल्यो। मार्टमा टोटल्ली आफ्नो गाउँको पनि प्रोडक्ट्सहरू बेच्छु, सँगसँगै दोलखाकै लोकल प्रोडक्ट्स पनि बेच्छु, सँगसँगै
दोलखाको लोकल पनि बेच्ने, रामेछापको पनि बेच्नु है हाम्रो सामान।
याक है, याक हाम्रो मेलुङको याक यो अप्पर मुस्ताङबाट ल्याएर आएको साथीले।
याक राख्नुपर्छ मेलुङको याक। हजुर दाइ, यो मकै पनि उतैबाट ल्याउनु भयो कि मेलुङबाटै?
आउनु हो, यो त मेरो आफ्नै घरकै हो,
भेटफुकको जोरधारा यहाँ बालुवाटारमा पनि देखियो ल।
जोरदार
हजुरसँग मेरो भेट चाहिँ पहिला धेरै अगाडि भएको थियो नि, लगभग 6 वर्ष भयो
हो। कोरोनाभन्दा अगाडि हो नि, अगाडि 2019मा कोरोना आएको, अहिले 25 भइसक्यो।
अगाडि हो। त्यतिखेर भेट भएको हजुरसँग फर्स्ट टाइम मेरो होइन। बर्गर हाउस त यति धेरै खुलिसकेको थियो त्यतिखेर, अनि बर्गर हाउसको भिडियो खिच्न जाउँ भनेर साथीले भन्यो, अनि गएँ म, तपाईँलाई भेटेँ मैले होइन। मैले सोचेँ हुन्छ नि बर्गर हाउस त थुप्रो खुल्याएको छ नि त, अनि सुरुवातै मैले गरेँ हो भन्नुभयो क्या। अनि त्यसपछि त त्यो हाम्रो जुन हुन्छ नि, म त एकदम एक्साइटेड भएँ क्या।
हो हो
तपाईँको त्यतिखेर
88वटा जति।
88वटा थियो है, अहिले कति छ?
हो, अहिले त 154वटा छ बर्गर हाउस।
154। नेपालको यति धेरै फ्रेन्चाइज भएको मध्येको तपाईँको सबैभन्दा पहिलो नम्बरमा आउँछ भनौँ न, सम्भवतः ज्यादा बर्गर हाउस नै हो।
हो, रेस्टुरेन्टमा त सबभन्दा ज्यादै हाम्रो। हो हो
अपार सफलतापछि, बर्गर हाउसको अपार सफलतापछि तपाईँको मेलुङ थकालीको अपार सफलता मैले देख्न पाएँ आज प्रष्ट रूपमा।
हो हो हो
यहाँनिर चाहिँ गाडीको लाइन, बाइकको लाइन देखेँ, र यो सबको बिचमा पनि सर्भिस यति फास्ट रहेछ कि बहिनी टक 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 आएर होइन हामीलाई चाहिँ मेनु लिनुहोस् भनेर आउनुभयो क्या।
हो हो
यस्तो व्यवस्थित पनि बनाउनु भएको रहेछ।
हो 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 धन्यवाद धन्यवाद धन्यवाद।
ल तपाईँलाई बधाई छ, शुभकामना पनि छ। बसन्त तामाङ दाइ, तपाईँ पहिला बर्गर हाउस सुरु हुनुभन्दा अगाडि त विदेशमा हुनुहुन्थ्यो नि है, त्यसकारण पनि तपाईँको सङ्घर्षको कथा पनि बवालै छ जस्तो लाग्छ मलाई चाहिँ।
हो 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 छ छ छ। लगभग यो क्षेत्रमा त 20 वर्ष जति भइसक्यो। रेस्टुरेन्ट क्षेत्रमा 7-8 वर्ष कामै गरियो।
अब अहिले बर्गर र यो मेलुङ खोलेको करिब करिब 10-11 वर्ष भइसक्यो, 20 वर्षको हाराहारी भइसक्यो यही क्षेत्रमा।
म बर्गर हाउसतिर भन्दा नि मेलुङतिर फोकस भएँ होइन। मेलुङ थकाली चाहिँ यसरी तपाईँले छोटो समयमा नै अब एक हिसाबले भन्यो भने थकालीमा मेलुङ थकालीको नाम अहिले टप 5 भित्र आइसक्यो।
हो हो, लगभग खाना बेच्नेमा त हामी टप 5मै होला नेपालको, टप 5मै।
खाना बेच्नेमा तपाईँ टप 5मा हुनुहुन्छ होइन। यो सक्सेस कसरी, मतलब बर्गर हाउसमा त तपाईँले सक्सेस पाउनुभयो नै होइन, मेलुङ थकालीमा चाहिँ कसरी?
टिम छौँ, अब सेफ राम्रो छ, म आफै पनि अनुभवी भयो। अब म आफै पनि खानाको पारखी, धेरै थकाली गएर खान्थेँ होइन। अब हाम्रोभन्दा अगाडिको थकालीहरू टुकुचे, लेटे, जिम्बू थकाली, अरू अरू जुन जुन थकाली छ म सबैमा खान्थेँ। लगभग यत्तिको खाना चाहिँ म पनि बनाउन सक्छु जस्तो लाग्थ्यो। अनि सिक्ने अवसर पाएँ मैले, बगान थकालीबाट सिकेको। मेरो दाइ हुनुहुन्छ अर्जुन शेरचन दाइ, दाइसँग चाहिँ मेरो लगभग दाइलाई बर्गरको फ्रेन्चाइज चाहिएको, मलाई थकालीको फ्रेन्चाइज चाहिएको। मैले सम्पूर्ण सिकेको चाहिँ दाइसँग हो, तर म आफैसँग पनि के त ज्ञान थियो, अझ बढी सिक्ने मौका चाहिँ मैले अर्जुन शेरचन दाइबाट सिक्ने मौका पाएँ।
अर्जुन शेरचन उहाँबाट पनि पाउनुभयो भनेपछि चाहिँ यहाँ चाहिँ हजुर
हो हो हो, दाइबाट सिकेर नै अहिले लगभग त्यतिखेर दाइसँग सल्लाह गरेँ। मेरो एकदम राम्रो जेन्युन सेफ थियो, सेफलाई लगेर सिकाएँ। अनि पछि चाहिँ सेफसँग दाइसँग कोर्डिनेसन गर्दै हामीले अगाडि बढाएँ।
मान्छे त यहाँ त टन्नै पो आउनु हुँदो रहेछ त है। म त छक्क परेँ अघि। अनि मैले हजुरलाई
अहिले करिब करिब पर डे 300देखि 400 कस्टमर छन्। खाना मात्रै 200 प्लस बेच्छु यहाँ मात्रै, यो आउटलेटमा मात्रै, यो आउटलेटमा मात्रै।
यो आउटलेटमा मेलुङ थकाली थुप्रै ठाउँमा खुल्याएको छ, अरू ठाउँमा पनि छ,
अरू ठाउँमा पनि छ अहिले, राधे राधेमा छ स्पेसल्ली।
राधे राधे भक्तपुरमा छ, अनि
अनि अरू चाहिँ मैले बर्गरमै जोडेर सर्भिस दिइरहेको छु मेरो आफ्नै आउटलेट जतिमा, शङ्खमूलमा, एयरपोर्टमा है।
एयरपोर्टमा पनि छ तपाईँको।
हो हो, एयरपोर्टमा छ नि,
गुड गुड। त्यहाँनिर थकाली खाना भनेर चाहिँ लेख्न नमिलेको भन्नुभएको थियो तपाईँले।
पाइएन हो। त्यहाँ चाहिँ हामीले बर्गरमै यही मेलुङ थकाली सर्भिस पनि दिइरहेको छौँ त्यहाँ पनि।
कस्तो हुँदो रहेछ बर्गरलाई साइडमा राखेर अब थकालीमा चाहिँ कस्तो हुँदो रहेछ?
अलि दुःख छ बर्गरहरू हेरेर, अलिक थकालीमा दुःख छ। यसमा अलि मेहनत बढी गर्नुपर्छ, तातो खाना चाहिँ कर्मचारी एकदम सर्भिस बढी दिनुपर्ने हुन्छ सर्भिसमा है।
कर्मचारी पनि धेरै लाग्दो हो नि होइन?
एउटै खानामा दाल थप, खाना थप, अचार थप, तरकारी थप, थपै थपै हुन्छ नि त यसमा त। हाम्रो बर्गरहरू फास्टफुडमा त त्यो हुन्न, मोमो लग्यो सक्यो, अचार थप्यो भने मात्रै हो, नभए वान टाइम सर्भिस हो, पानी सानी यताउता होइन। यहाँ त अब कस्टमर कति भोगाएर आएको हुन्छ, कस्टमरमा डिपेन्ड हुन्छ नि त। यहाँ अलिक बढी केयर गर्नुपर्ने हुन्छ
बच्चालाई जस्तै केयर गर्नुपर्ने हुन्छ है कस्टमरलाई चाहिँ, उसलाई पानी चाहिएको छ कि होइन, उसलाई पिरो पो भएको छ कि उसलाई के भएको छ।
एकदम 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 धेरै, एकदम धेरै केयर। हो हो हो, पिरो पो भएको छ कि नपिरो पो चाहिन्छ कि, कोही फेरि डल्ले खुर्सानीको पारखी हुन्छ, कोहीले फेरि स्पाइसी भयो भन्छ, कोहीले चिल्लो कम चाहिन्छ। अलिक दुःख छ बर्गरभन्दा अलिक बढी दुःख छ, तर खुसी लाग्छ।
तपाईँको बौद्धमा पनि छ अहिले बर्गर हाउस चलिरहेछ, त्यहाँ पनि स्पेस त राम्रो छ है।
छ छ छ छ, चलिरहेछ छ, त्यहाँ पनि स्पेस छ, लगभग 100 प्लस हो, 150जना जति अट्छ त्यहाँ पनि छ।
मेलुङ थकालीमा विशेष चाहिँ मान्छेहरूले के के मन परायो त?
यहाँ अलिकति हामीले थकालीसँग अलिकति केही एक्स्ट्रा पनि खानाहरू जोडेका छौँ।
एकचोटि बाहिर सर्र देखाइदिनु न ल मलाई।
हुन्छ हुन्छ हुन्छ, मजाले।
म यो त्यसपछि चाहिँ यो भात खान्छु, ढिँडो चाहिँ सेलायो मेरो, तर पनि बोल्दै त मलाई कुरा गर्न कस्तो अप्ठ्यारो लाग्यो कि, बरु म कुरोकानी सकाउँछु अनि त्यसपछि खान्छु भनेर हो।
ओहो, ढिँडो सेलाइसक्यो हजुर। ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, हुन्छ हुन्छ, आउनु न। यहाँभित्र रुमहरू छ, अलिअलि रुमहरू।
देखाउन मिल्छ उहाँहरूलाई, फेरि गाह्रो होला कि है। यसो मान्छे रुम मात्र देखाइदिनु न।
अहिले यो मेरो मेलुङ भनेर छ, यो चाहिँ यो रुम मेलुङ रुम।
मेलुङ,
यहाँ पनि बसेर खान सकिन्छ।
यो हो मेलुङ, देख्न सक्नुहुन्छ तपाईँले मेलुङ भनेर जुन चाहिँ ठाउँ उहाँको हो, यस्तो छ।
नमस्ते जय नमस्ते। यहाँ छ, यहाँ पनि पेन्टिङहरू आर्टहरू छ।
एम्बियन्समा चाहिँ तपाईँले एकदम राम्रो गर्नुभएको रहेछ है।
अनि यहाँ अहिले चाहिँ स्टोर बढाएको छु यो डाँडा खर्क भनेर। अनि माथि चाहिँ अहिले मैले रेन्टमा दिएको हुनाले नाम चाहिँ सबैमा टाँसिएको छु, र माथि चाहिँ अहिले 6 महिनालाई उद्योग वाणिज्य महासङ्घलाई रेन्टमा दिएको छु।
डाँडा खर्क। हजुर।
आउनु न, यताबाट खिच्नु, यताबाटै राम्रो छ। यो आउटडोर स्पेस यो चाहिँ सबै पछि हामीले हरियाली बनाएको यो
बालुवाटारमा यतिको स्पेस पाउनलाई त तपाईँले ठाउँ पनि मजाले पाउनुभएछ।
लगभग 36 आना हो यो, 36 आना छ।
36 आना।
यो सबै यो हरियाली बनाएको हामीले अहिलेको पछिल्लो समय।
मजाले हरियाली बनाउनु भएको छ। प्लान्टहरूले त एउटा तपाईँको यो ठाउँलाई हुन्छ नि जीवित बनाइदियो कि यो प्लान्टहरूले।
ए खोर्लो माने पनि छ है, ल माने पनि छ है यो।
ओ खोर्लो पनि राख्नु भएको रहेछ उहाँले यहाँ, खोर्लो
अच्छा सर नमस्ते। नमस्ते सर, भित्र खाली होला सर? सर हेर त,
यता देख्न सकिन्छ। यता हो त
आउनु। याक है, याक हाम्रो मेलुङको याक यो, अप्पर मुस्ताङबाट ल्याएर आएको साथीले।
याक राख्नुभएको छ मेलुङको याक। हजुर, यस्तो यस्तो कुराहरूले पनि
यो सन्दुक पैसा राख्ने सन्दुक है।
सन्दुक गजब।
यहाँ छ तपाईँको, यहाँ चाहिँ 25-30 जनाको जोडेर हामीले प्रोग्रामहरू पनि गरिरहेको हुन्छौँ। यहाँभित्र कन्फरेन्स गर्नलाई पनि मिल्छ 25-30 जनासम्म होइन।
हजुर, धेरै नखिच त्यता। हजुर,
यो एरियालाई ह्यान्डवास गर्ने ठाउँ यहीँ।
ह्यान्डवास, म त ह्यान्डवास पनि गरिहाल्छु। तिमी चम्चाले खान्छौ?
यो ढुङ्गाकै छ है, फेरि हाम्रो यी बेसन पनि ढुङ्गाको छ।
ढुङ्गाकै राख्नुभएछ। सानो सानो कुरामा पनि ध्यान दिनुभएछ।
हो हो
दाइ, यो मकै पनि उतैबाट ल्याउनु भयो कि मेलुङबाटै?
आउनु। हो, यो त मेरो आफ्नै घरकै हो, आफ्नै घरबाटै ल्याएर।
उता घरमा चाहिँ को हुनुहुन्छ?
गाउँमा आन्टीहरू हुनुहुन्छ, अङ्कल हुनुहुन्छ।
यति मात्र देखाऊँ है, फेरि यहाँनिर चाहिँ।
आउनु, यता पनि छ। किचनको खिच्ने, किचन पनि हाम्रो राम्रो छ त, किचन खिच्दा हुन्छ।
हजुर, यस,
खाना खानुभयो? यहाँ चाहिँ रिसेप्सन, अब क्यास बार सबै है, मिनी बार।
यो चाहिँ रिसेप्सन भयो, बार सानो एउटा,
आउनु यो एरियालाई यता
त्यो खाना।
आउनु आउनु। ओहो पानी पानी गरेछ पटाउन।
यो हो मेलुङ थकालीको किचन। खाना यसरी तयार हुँदैछ, देख्न सक्नुहुन्छ।
यहाँबाट यता खिच्नु न, यता।
किचनभित्रै आउन दिनुभयो, धन्यवाद तपाईँलाई। धेरैजनाले किचनमा चाहिँ अलिकति हुन्छ।
हो
यो चाहिँ खाना तयार हुँदैछ।
ओहो, हाम्रो सेफ सर हो है, भाइ चाहिँ सेफ सर, मेरो गाउँकै मोक्तान रेम्बरजी हो।
हेलो, ल तपाईँको खानाको त खुब प्रचार भइरहेको छ। मोक्तान रिपोर्ट चाहिँ ल दाजुभाइ हुनुहुँदो रहेछ।
मोक्तान सबै आफ्नै आफ्नो छ, भान्जा भतिज भान्जा, ओ फुपूको छोरा सम्धि, घिसिङ र मोक्तानहरूको बाउले त रहेछ।
ए
घिसिङ मोक्तान अनि
ओहो, घिसिङ मोक्तानहरूले खाएको रहेछ किचन।
थोकर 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 पनि रहेछ है तिनजना।
हजुर, सबै हाम्रो उतै दोलखाकै।
ओहो, सबै दोलखा सबै गाउँकै मान्छे सेफ सर। ए हाम्रो टोटल्ली अर्ग्यानिक लेटस हो, भक्तपुरको गाम्सा फार्मबाट आउँछ, टोटल्ली अर्ग्यानिक।
गजब। हजुर, अर्ग्यानिक। अर्ग्यानिक भनेर चाहिँ कसरी चिन्न पर्यो भनेदेखि अब पत्ताहरू सानो सानो भयो भनेदेखि चाहिँ।
होइन यो अब तपाईँको त्यहाँको उनीहरूले कसरी प्लान्टेसन गरेको त्यसमा पनि नर्सरी गरेको पनि डिपेन्ड हुन्छ, तर हामीले नर्सरीहरू नै हेरेर ल्याएर आएको यो चाहिँ।
हजुर। अब नर्मली किचनमा छिर्दाखेरि चाहिँ हुन्छ नि, मलाई चाहिँ एकदम सफा फिल पनि भयो।
हो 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 हो। खाना सेलाइसक्यो।
खाना सेलायो।
यहाँ यतातिरको हात धुने ठाउँ, यो गाउँमा जोरधारा भन्ने ठाउँ छ कि, त्यही भएर यहाँ मैले जोरधारा राखेको भेटपुमा क्या, 4 नम्बर वडामा चाहिँ जोरधारा भन्ने ठाउँ छ, त्यही भएर दुईवटा धारा राखेर नाम पनि जोरधारा राखेको छु।
हजुर, भेटपुको जोरधारा यहाँ बालुवाटारमा पनि देखियो ल।
जोरधारा
दाइ, गाउँको माया खुब लाग्दो रहेछ नि तपाईँलाई, नत्र भने चारैतिर चाहिँ
गाउँको लाग्छ नि, गाउँ नमस्ते। गाउँको त लागिहाल्छ नि। ह्याप्पी न्यु इयर हजुर, ह्याप्पी न्यु इयर, आराम छ हजुर।
गाउँको मायाले नै त अब कतै जोरधारा राख्नुभयो, कतै भेटपु राख्नुभयो होइन, त्यस्तो
हो हो, गाउँकै मायाले तानेर गाउँमा अहिले अर्ग्यानिक खेतीहरू गर्दैछु, क्युबी खेती गर्दैछु, क्युबी एभोगाडो अनि जापानिज हल्लाबेदहरू सुरु गर्न लागेको छौँ आफ्नै गाउँबाट।
अर्ग्यानिक खेती। अब त्यहाँ पनि त धेरैजनाले काम गर्न पाउने हो नि त दाइ। हजुर,
सबै थकालीमा पाइनेहरूभन्दा अलिक फरक छ। केही चिजहरू सिजन अनुसारको फुडहरू बेच्छौँ, अरिङ्गाल बेच्छौँ,
अरिङ्गाल
दोलखाको तामाकोसीकै माछा ल्याएर बेच्छौँ, असला माछा।
तामाकोसीबाटै
सम्भवतः काठमाडौँमा असला माछा बेच्ने पसलै छैन होला, थकाली छैन होला, हामी मात्रै असला माछा बेच्ने है थकालीमा। त्यही भएर पनि हाम्रोमा आउँछ।
भेरिएसन छ भन्नुको मतलब।
हो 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 हो। अब मार्सी भइहाल्यो, अब ढिँडो भइहाल्यो, ढिँडो त चाहिहाल्यो होइन, व्हाइट राइस भइहाल्यो, मार्सी ढिँडो व्हाइट राइस। तपाईँको ग्राहकहरूको मेनुमा भएको बाहेक ग्राहकहरूको चोइस अनुसारको पनि हामी बनाइदिन्छौँ। ग्राहक खुसी बनाउनु पऱ्यो होइन, त्यही भएर ग्राहकको चोइस अनुसारको पनि हामी केही समय अगाडि अर्डर गऱ्यो भने त्यो पनि बनाइदिन्छौँ।
अरिङ्गाल चाहिँ भने चाहिँ मतलब अरिङ्गाललाई चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
होइन, यो चाहिँ हामीलाई उता
हजुर, सुकुटी ल्याउनु भएको?
हो त्यो पनि हो, मटन सुकुटी पनि हो सबै।
ओहो, सुकुटी प्लस आलु आइपुग्यो है।
यो चाहिँ हो मटन सुकुटी।
वाउ, गजब।
अरिङ्गाल चाहिँ हामीले तपाईँको डुम्रेबाट ल्याएर आउँछौँ। त्यो हो, डुम्रेबाट दाइले गाउँतिरबाट कलेक्सन गर्नुहुन्छ अरे, एउटा दाइ हुनुहुन्छ, त्यो दाइले पठाउनुहुन्छ डुम्रेबाट अरिङ्गालहरू।
डुम्रेबाट? हजुर, अह, हजुर हजुर। अरिङ्गाल ल्याउने नयाँ नयाँ कुरा तपाईँले त टेस्ट पो गराइराख्नु भएको रहेछ।
हो हो
त्यसै चाहिँ यहाँनिर मान्छेको भिड लाग्यो होइन रहेछ।
हो हो।
म्याक्सिमम् चाहिँ के मन पराइरहेछ यहाँको तपाईँको डिसमा?
मोस्टली चाहिँ अहिले बँदेल खानै मन पराउँछ।
बँदेल खाना।
बँदेल खाना नै मोस्टली चाहिँ मटनभन्दा पहिला मटन चिकनहरू धेरै पाठकी हुन्थे, अहिले चाहिँ मटन फ्याटभन्दा बँदेल फ्याटले अलिकति हेल्दी मानिँदो रहेछ।
हजुर, बँदेल फ्याट चाहिँ अझ हेल्दी फ्याट एकदम।
त्यही भएर मोस्टली चाहिँ बँदेल खाना नै गइरहेछ अहिले हाम्रो एकदम।
बँदेल खाना खानलाई त हजुर,
हुर्रा हो, क्रस हो, बँदेल खानै गइरहेछ।
बँदेल खाना छेत्री बाहुनहरूले नै खाइरहेछ।
सबैले मन पराउँछ नि अहिले त, के सबै मन पराउँछ।
धेरैजनाले मन पराउनुहुन्छ।
ओहो, यो सलाद हाम्रो मेलुङ स्पेसल सलाद हो।
के हो यो चाहिँ? मेलुङ स्पेसल सलाद। ओके,
यो चाहिँ टोटल्ली अर्ग्यानिक लेटस हुन्छ भित्र चाहिँ, अनि फ्रुट्सहरू हुन्छ, नट्सहरू हुन्छ, टोटल्ली हेल्दी एक चाहिँ
म भिडियो पनि खिच्छु है यसको चाहिँ।
हुन्छ, एकदम हेल्दी पर्सनमा पर्छ यो चाहिँ। तपाईँको डाइटमा बस्नु भएको मान्छेले पनि यो ग्राहकले पनि खान सकियो
ल, डाइटमा बस्नेहरूले पनि यो चाहिँ सलाद अर्डर गर्दाखेरि हुने रहेछ है मेलुङ थकालीमा आउँदाखेरि।
मजाले हुन्छ, मजाले मजाले। यो चाहिँ भेजमा हुन्छ, नन भेजमा चाहिँ हामी चिकन एड गर्छौँ, प्रोटिन चिकन एड गरेर नट्सहरू हुन्छ।
गजब गजब।
अब यसमा एभोकाडो छ, क्युबी छ, सिजनल अनुसार फ्रुट छ, ड्रागन फ्रुट छ, सबै छ।
अनि अब होइन, आज एक दिन चाहिँ म चाहिँ के भन्छ त्यसलाई, चिट्टे पनि भन्दो रहेछ क्या मान्छेहरूले। अलिकति चाहिँ त्यस्तोहरूलाई चाहिँ यो पनि हुने रहेछ। यो चाहिँ के भन्नुभएको थियो हजुरले?
हो, यो सुकुटी आलु हो, सुकुटी आलु हो,
सुकुटी आलु। सुकुटी आलु प्लस यो चाहिँ सलाद भइहाल्यो, अर्ग्यानिक।
सलाद लेटस, अर्ग्यानिक लेटस हो त्यो, टोटल्ली अर्ग्यानिक लेटस हो त्यो।
वा, भनेपछि कुनै नेपालमा कुनै पनि थकालीमा नपाउने चिजहरू पनि तपाईँकोमा पाउँदो रहेछ। मलाई त चासोमा लाग्छ, तपाईँले अघि भन्नुभएको थियो नि बँदेलवाला थियो नि, त्यो पनि पाइँदैन है सबैमा?
हो, सबै थकालीले सबै हो, सबैमा पाइँदैन।
सबैमा चाहिँ पाइँदैन।
मटन राखेको हुन्छ, चिकन राखेको हुन्छ, सबै आइटम छैन। हाम्रो अलिक भेराइटी बढी छ, अप्सन ज्यादा छ।
हो, खै म चाखेर पनि हेरेर भनिहाल्छु ल,
मजाले मजाले टेस्ट गर्नु न।
टेस्ट गरिहाल्छु। तपाईँ लिनुहुन्न है?
होइन, म लिन्न, आज लिनु, म अघि भर्खर केही लिएर बसेको। लु माछा, यो दोलखाको तामाकोसीको असला माछा, ढेँडो ढेँडो
यो के हो भन्दाखेरि असला माछा।
असला माछा तामाकोसीबाट त्यहाँनिर सरलाई। लु लु
यो हो असला माछा,
असला माछा तामाकोसीको, तामाकोसीको असला माछा, मटन ढिँडो, मदेल खाना
तामाकोसीबाट आइपुगेको। म त भिडियो खिच्नमै व्यस्त पो भएँ।
मजाले मजाले बनाउनु न। अचारको पनि हाम्रो भेराइटी भेराइटीको छ, कोही मुलाको अचार, कोही तिते करेलाको, कोही गोलभेडाको, होइन, गुन्द्रुक छँदैछ।
मुलाको अचार 1 2 3 4 5, 5 थरीको अचार हुँदो रहेछ।
पाँचवटा भेराइटी अचारको अचार छ। हो हो,
1 2 3, 3 थरीको चाहिँ तरकारी हुँदो रहेछ होइन?
तरकारी दाल चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। आज तपाईँको मैले राजमाको बनाएँ भने भोलि कालो दाल बनाउँछौँ हामी, मासको दाल।
हजुर,
डे बाई डे डिफ्रेन्ट बनाउँछौँ। आज हाम्रो राजमाको रुटिन परेर छ, भोलि चाहिँ हाम्रो कालो दाल हुन्छ।
लु टेस्ट गर्नु है, टेस्ट गर्नु।
तपाईँलाई त च्यालेन्जपूर्ण पनि थियो होला है मेलुङ थकाली खोल्नु भनेको, किनभनेदेखि थकालीमा त अलरेडी नाम कमाइसकेकोहरू
च्यालेन्ज एकदम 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 हो, नाम कमाइसकेको, फेरि मोस्टली चाहिँ थकालीहरूले नै खोलेको छ। अब गैर थकाली पनि भएँ म, तर टिममा चाहिँ थकाली पनि छ है, मेरो साथी हुनुहुन्छ,
टिममा थकाली राख्नु भएको छ। हजुर कम बाटो हुनुहुँदो रहेछ त।
साथी हुनुहुन्छ। घिउ यो
हात त धोएरै आउनु पर्ने भयो
हुन्छ, धुनु न, यहीँ भित्र पनि छ तर बाहिर पनि छ, त्यहाँ पनि छ।
बाहिर छ। ल हाम्रो चाहिँ सबै खानेकुरा पनि आइपुग्यो होइन, खानेकुरा पनि खाँदै हजुरसँग नि कुरा गर्छु म।
हो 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 हो,
तपाईँ पनि सँगै खानुभयो भए हुन्थ्यो।
होइन होइन, म भर्खर लिएर बसेको।
कति वर्ष काम गर्नुभयो तपाईँले विदेशमा?
विदेशमा चाहिँ धेरै गरिनँ, तर नेपालमा चाहिँ धेरै गरेँ। नेपालमा चाहिँ लगभग 7-8 वर्ष गरेँ, विदेशमा चाहिँ 9 महिना मात्रै गरेँ मैले। दुबई गएको थिएँ, दुबईमा जस्ट 9 महिना मात्रै गरेँ।
किन 9 महिना मात्र गर्नुभयो?
त्यहाँ त्यत्रो 9 महिना बस्दा नि मलाई कति धेरै बसे जस्तो फिल भयो क्या होइन। अब मैले रेस्टुरेन्टमै, यहाँ पनि रेस्टुरेन्टमै काम गर्थेँ,
केमा काम गर्नुहुन्थ्यो तपाईँले दुबईमा? दुबई जानुभन्दा अगाडि पनि रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो?
यहाँ नेपालमा रेस्टुरेन्टमै काम गर्थेँ म। अनि काम गर्दा गर्दै दुबईमा पनि रेस्टुरेन्टमै गरेँ। अनि ब्याक टु भएर मेरो चाहिँ धेरै गाउँको साथीभाइहरू, मामाहरू सबैको रेस्टुरेन्ट सेक्टरमै थियो क्या। अनि म नि मामाहरूको जस्तै रेस्टुरेन्ट नेपालमै फर्केर खोल्नुपर्छ भनेर ब्याक टु भएको। ब्याक टु नेपाल आएर करिब
तपाईँको दिमाग चल्यो दुबईमा गइसकेपछि
दुबईमा गइसकेपछि। पहिला त नेपालमा रेस्टुरेन्ट खोल्ने सोच थिएन है।
मेरो सुरु गर्नुपर्छ जस्तो।
दुबईमा गइसकेपछि धेरै कुरा देखेँ, सिकेँ, अनि हिट भयो क्या, दिमागमा हिट भयो। नेपालमा मामाहरूले नेपालमै बसेर राम्रो गरिरहेछ, म चाहिँ यहाँ किन बस्नु, नेपालै जाउँ, नेपालै फर्किने, नेपालै गएर खोल्नुपर्छ सानो क्याफे भन्ने थियो। त्यत्रो धेरै सञ्जाल फिजाउने सोच चाहिँ थिएन, सानो क्याफे
बर्गर हाउस यस्तो साम्राज्य खडा होला भन्ने थिएन।
त्यो थिएन, सानो क्याफे खोल्ने सोच थियो त्यतिखेर।
हजुर,
आएर सानो खोलेँ, बिस्तारै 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 चाहिँ यत्रो आउटलेट धेरै भयो।
शङ्खमूलमा खोल्नु भयो है तपाईँले पहिलो first।
Burger house and Crunchy Fried Chicken भनेर ब्रान्ड चाहिँ शङ्खमूलमा बनाएको, तर त्योभन्दा अगाडि त मेरो मङ्गल बजारमा थियो नि, चलिरहेको मामाको रेस्टुरेन्ट किनेँ, त्यस पछाडि सौगलमा किनेँ।
कति लाखमा किन्नुभयो तपाईँले सुरुमा रेस्टुरेन्ट?
मामाको रेस्टुरेन्ट 22 लाखमा किनेको त्यतिखेर।
22 लाखमा। पैसा त रहेछ फेरि तपाईँसँग।
होइन होइन, म काम गरेँ नि त नेपाल, फेरि दुबईबाट फर्किने बित्तिकै मैले मेरो गाउँको पूर्व माननीयज्यू हुनुहुन्थ्यो जिपसिङ लामा, काम गरेँ सब कन्ट्र्याक्टर। अलिअलि कमाएपछि चाहिँ रेस्टुरेन्टमा लगानी गरिहालेँ कि आफूले जेमा जानेछ त्यहाँ लगानी गर्नुपर्छ जस्तो लाग्यो।
एज अ कन्ट्र्याक्टरको नाममा रूपमा तपाईँले सब कन्ट्र्याक्टरको रूपमा काम गर्नुभयो, त्यहाँ पैसा कमाउनु भयो अलिअलि।
अनि हो सब कन्ट्र्याक्टर 2 इयर्स गरेँ मैले, गरेँ 2 इयर्स, अलिअलि कमाएँ त्यहाँ,
अब कहाँ लगानी गर्ने त आफूले जानेको आफ्नो रहर त छ मनमा, अनि खोल्नुभयो बर्गर हाउस भनेर।
जानेकै छैन। हो हो हो, बर्गर हाउस चलिरहेको मामा क्याफे थियो, burger house and stick food center भन्ने थियो, सानो थियो।
तपाईँलाई के थियो क्याफेको नाम? बर्गर हाउस त थिएन।
अनि त्यसलाई सुरुवात गरेँ पहिले 22 लाखमा किनेँ।
22 लाखमा किन्नुभयो अनि
त्यस पछाडि चाहिँ त्यो चलाइसकेपछि अझ आँट आयो, अब मैले नयाँ फेरि बर्गर हाउस खोल्नुपर्छ भनेर सौगलमा मैले burger house and barbecue station भनेर खोलेँ।
बर्गर हाउस नाम त्यसरी सुरु भयो।
हो, त्यहाँ पनि राम्रो भयो। अनि राम्रो भइसकेपछि साथीसँग भेट भयो। साथीले त्यतिखेर नेपालमा क्रन्चिफाई चिकनको ट्रेन्ड आएको थियो, ल यसरी खोल्नुपर्छ है भनेर साथीले भन्यो।
केएफसी टाइप।
साथीले भनिसकेपछि बानेश्वरमा आए चाहिँ burger house and Crunchy Fried Chicken अब चाहिँ म ब्रान्ड बनाउँछु भनेर लागेँ क्या। तेस्रो आउटलेट हो त मेरो।
तेस्रो आउटलेटमा तपाईँलाई दिमागको बत्ती जल्यो भनौँ न, होइन यसलाई त मैले त ब्रान्ड बनाउनु पर्छ भन्ने लाग्यो।
हो, अब ब्रान्ड बनाएर जानुपर्छ भनेर बानेश्वरबाट चाहिँ सुरुवात गरेँ।
त्यसपछि चाहिँ कहिले पनि रोकिएन।
रोक्दै रोकेन, अहिले पनि बनाइरहेको छु।
आजको दिन पनि चोक चोकमा, यहाँ मात्र होइन नेपालभरि नै पो त, जस्तै कि कुनै एउटा सिटीमा गयो भने त्यहाँ बर्गर हाउस नभएको ठाउँै हुन्न कि।
हो हो, देखिन्छ, अलिक ठुलो सहरमा देखिन्छ, भ्याली बाहिरको ठुलो ठुलो सहरहरूमा बर्गर हाउस देखिन्छ एकदम।
एकदमै तपाईँको जुनसुकै जिल्लाको हुन्छ नि, सदरमुकामतिर हुन्छ नि, त्यतातिर त बर्गर हाउस देख्छु नै क्या म चाहिँ।
हो हो हो, प्रायमा छ, ठुलो ठुलो सहर जतिमा छ। अनि पछि चाहिँ मेलुङ थकाली चाहिँ म स्थानीय निर्वाचन गइसकेपछि चाहिँ अब थकालीको नाम के राख्ने भनेर सोचेँ। प्रायः थकालीहरूले सबै आफ्नै गाउँको नाम राख्दो रहेछ। मेरो पनि मेलुङ भन्ने चाहिँ अलिक कन्फ्युज हुने टाइपको छ नि त, न मनाङ मुस्ताङतिरकै नाम हो कि जस्तो फिल हुन्छ नि। अनि होइन, म मेलुङ आफ्नै गाउँको नाम राखेर प्रमोट गरेर गरौँ भन्ने भयो, अनि मेलुङ थाकाली राखेको।
मेलुङ थाकाली राख्नु।
अनि खास मैले मेलुङ किचन मात्रै राख्न लागेको थिएँ। मेलुङ किचन मात्रै भनेर फेरि मान्छेले त्यो के बेच्ने ठाउँ भनेर बुझिँदैन नि त, यहाँ त फेरि बुझाउनु पनि पर्ने छ।
अहिले त भात बेच्ने ठाउँको नाम भनेकै थकाली भनेर ब्रान्ड भएको छ।
हो, त्यही भएर मैले थकाली जोडेन भने मलाई अलिकति व्यापार गर्न अलिक असहज हुन्छ कि जस्तो फिल भएर मैले थकाली जोडेर गरेको मेलुङ थकाली।
मेलुङ थकाली जोड, गाउँको ठाउँको नाम राख्नु हो यो।
गाउँको ठाउँको। अझ यहाँ त मैले आफ्नो ओडाको नाम समेत छ, घ्याङ, भेटपुर, डाँडाखर्क, सुकाठोकुर, मेरो पालिकामा 7वटा वडा छ कि, त्यो वडाको नाम समेत छ। रुमहरूमा यहाँ बस्ने खाने रुमहरू छ, अझ त्यो वडाको नाम समेत छ। यहाँ त मैले
ओडाको नाममा तपाईँले यो रुमहरू बनाउनु भयो।
रुमहरू बनाएको छु, बस्ने रुमहरू।
तपाईँ चाहिँ कुन ओडाको?
म 3 नम्बर वडा हो, घ्याङ, पहिलाको घ्याङ गाविस थियो, अहिले घ्याङ वडा भन्छ। 3 नम्बर वडा हो म, मेलुङ गाउँपालिकाको।
ओके ओके, घ्याङ भेटपु सबै राख्नु।
सुका ठोकुर
अनि सुन्नु न, घ्याङ भेटपुको मान्छेहरू चाहिँ यहाँ आउनु भएको छ कि छैन?
आउनु भएको छ, धेरै माया गर्नुहुन्छ, मजाले मजाले खुसी लाग्छ तिमीले गरेको देखेर भन्छ, प्रायःले सबैले सपोर्ट गर्नुहुन्छ।
त्यो देख्नुभयो होला है, त्यो नाम देख्दाखेरि छक्क पर्नुभयो होला।
मेलुङ राख्ने बित्तिकै धेरैले त मेलुङ भनेर चिनिन्छ पनि दोलखातिरको, दोलखाको वरिपरिको नजिकको गाउँपालिकाको मान्छेले मेलुङ गाउँपालिका, त्यही भएर यो पक्कै दोलखाकै मान्छे होला भनेर पनि धेरै ग्राहकहरू आइपुगेका छन् दोलखा रामेछापको, होइन।
ठाउँले त्यस्तो फरक पार्ने रहेछ है, अट्याचमेन्ट हुँदो रहेछ।
ठाउँले फरक पर्छ, एकदम फरक पर्छ नि।
त्यही त, बिजनेस गर्नेहरूले यो कुरा बुझिराख्नु है, तपाईँहरू बिजनेस गर्दै हुनुहुन्छ भनेदेखि आफ्नो गाउँठाउँको नाम राख्नु, यसले पनि सेन्टिमेन्टलाई एट्याच गर्छ अनि त्यसले गर्दाखेरि चाहिँ अब बिजनेस त हो होइन।
ओहो हो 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 हो। अब अहिले चाहिँ मेलुङ थकाली करिब 3 वर्षको यात्रा हो। यो चाहिँ मैले लगभग 1 वर्ष हुन लाग्यो, अरू आउटलेटहरू मैले 3 वर्ष जति भइसक्यो। 3 वर्षको यात्रामा अहिले हामीले नयाँ चाहिँ होटल पनि बनाउँदैछु मेलुङ।
होटल बनाउँदै हुनुहुन्छ?
होटल बुटिक होटल टाइपको ठिक्कको होटल पनि बनाउँदैछु बौद्धमा।
कहाँ खोल्दै हुनुहुन्छ?
अनि मेलुङ मार्ट भनेर मार्ट पनि बनाउँदैछु, जुन कि कतिपय चाहिँ मेलुङको प्रोडक्ट्सहरू पनि राख्छु म, अर्ग्यानिक प्रोडक्ट्स।
अब तपाईँले मेलुङलाई ब्रान्ड बनाउँदै हुनुहुन्छ भनिसकेपछि
मजाले एकदम मेलुङलाई कम्तीमा अब 5 वर्षमा
मेलुङ पानी पनि ल्याउनु हो, उतै दोलखातिरको पानी के।
5 वर्षमा मेलुङको 10,000ले रोजगार दिने लक्ष्य बनाएको छु, 10,000 युवालाई।
अहिले 10,000 भनेपछि तपाईँले यसलाई चाहिँ ब्रान्डै बनाएर
ब्रान्डै अहिले टोटल्ली। मेलुङ मार्टमा चाहिँ अब हामी मेलुङको प्रोडक्ट्सहरू धेरै राख्छौँ, अर्ग्यानिक प्रोडक्ट्सहरू हुन्छ मेलुङमा, भटमासहरू, यो मासीहरू हाम्रोतिर पनि हुन्छ नि।
एउटा कुरा सोधौँ हजुर,
यो खास हिमाली चामल भनेर बुझिन्थ्यो, अहिले मार्सी रहेछ है। हामीले चाहिँ मेरो हो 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 हिमाली चामल भन्थ्यो मेरोतिर।
हामी त हिमाली चामल त भन्थ्यौँ नि, ठिक हो, तपाईँकोतिर नि हिमाली चामलै भन्दो रहेछ।
अनि मेरो पनि अलिक घर लेकमै हो कि, 2000 फिट जति हाइटमा हो हो लेक हो।
हो त, घ्याङ भेटपुलेकै हो नि
अनि हाम्रोतिर हिमाली भनेर चिनिन्थ्यो, अहिले मार्सी भनेर चिनिरहेछ।
भन्दो रहेछ। मैले नि त्यही भनेको थिएँ अस्ति न एकजना साथीलाई पनि, यो त हाम्रोतिर हिमाली चामल भन्थ्यो, यसलाई यो रातोलाई त हिमाली चामललाई त खासै मिठो पनि मानिन्न थियो, अहिले त यो त ब्रान्ड बन्यो भने मैले।
हो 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 मानिन्न थियो। हो हो
साँच्ची मैले सोध्न खोजेको कुरा अर्को एउटा पनि थियो क्या हजुरलाई।
हो भन्नुहोस् भन्नुहोस्।
अब तपाईँले हुन्छ नि बर्गर हाउसलाई एउटा लेभलमा पुर्याउनु भयो, अहिले अब तपाईँ मेलुङलाई चाहिँ ब्रान्ड बनाउने
हो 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 दौड्नु
दौडमा हुनुहुन्छ। तपाईँलाई अब अहिले भिडियोमा हेर्दाखेरि झट्ट हेर्दाखेरि धेरैले मनमा लागेको कुरा पनि होला क्या, यो मान्छे हेर्दाखेरि त सानै देखिन्छ, यो मान्छेको कुरा सुन्दाखेरि चाहिँ फेरि यो मान्छेको अनुभव चाहिँ फेरि लामो रहेछ, यो मान्छेको उमेर चाहिँ कति रहेछ?
हो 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 हो
हुन त छोरी मान्छेको चाहिँ उमेर नसोध्नु भन्छ होइन, छोराको सोद्धा त केही फरक परेन।
आहा हो समस्या छैन।
हजुर,
मेरो अहिले यस्तो छ, 16-17 वर्षबाट काम गर्न सुरु गरियो। अब अहिलेको यात्रा लगभग 19-20 वर्ष भयो यो क्षेत्रमा लागेको। उमेरकै कुरा गर्दाखेरि जस्तै कार्तिकबाट 37औँ बसन्त पार गरेर 38 वर्षमा लागेको छु।
38 वर्षमा लाग्यो। अब धेरै युवाहरू हुनुहुन्छ होला, के गरौँ कसो गरौँ, विदेश पो जाउँ कि अथवा नेपालमै के गरौँ कि, कन्फ्युजमा भएको युथहरूलाई के भन्नुहुन्छ तपाईँ एउटा व्यवसायी भएको हिसाबले?
अब विदेशमा जानेलाई पनि नजाऊ चाहिँ भन्दिनँ, किनकि सिकिन्छ नि त त्यहाँ कुरा। आफूले सबथोक नेपालमा हुन्न, विदेश गएपछि सब थोक पाउँछ भनेर जानेहरूले त्यहाँ गएर केही कुरा सिकिन्छ, होइन है यो नेपालमा पनि सम्भावना रहेछ भनेर सिकिन्छ। म पनि त्यही हो, म नेपालमा सम्भावना देख्दैन थिएँ, विदेश गएँ, विदेश गएपछि होइन नेपालमै रहेछ भनेर ब्याक भएर आएँ होइन। उनीहरूले नि केही कुरा सिकेर आउँछ। अब विदेशमा जानेले पनि राम्रो चाहिँ राम्रै हो, संसार देखिन्छ, संसारभरिको खानेकुरा के हो, देशअनुसारको फरक हुन्छ नि, इन्डियाको फरक, युरोपको फरक, जापानको फरक, कोरियाको फरक, चाइनाको फरक होइन, अब मेक्सिकनहरूको फरक। अहिले त नेपालमा पनि सबै खाना खाने कल्चरहरू बढिसकेको छ। जापानिज खाना छ, कोरियन खाना छ, मेक्सिकन खानाहरू छ, तुर्किस खानाहरू छ होइन, अब सबै खानाहरू छ नि यहाँ पनि, रेस्टुरेन्टमा पनि हो। त्यही भएर विदेश जानेलाई पनि राम्रै छ, तर जाने मान्छेलाई म के भन्छु भने आफ्नो स्किल विकास गरेर आउनु पऱ्यो। यहीँ आफ्नो स्किल छ भने त विदेश जानै परेन, यहीँ आफूले जे जानेछ त्यसमै लगानी गर्नु। नभएर विदेशमा गयो भने जुन क्षेत्रमा तपाईँले काम गर्नुभयो अलिक पोख्त भएर अलिक मच्योर भएर नेपालमा आएर इन्भेस्ट गर्नुभयो भने त्यही क्षेत्रमा गर्नुभयो भने सक्सेस हुन्छ जस्तो लाग्छ मलाई। अब कोरियातिर गएको दाजुभाइहरू, नेपाली दाजुभाइहरूले कृषिमा एग्रिकल्चरमा लागेको छ भने त्यो कुरा चाहिँ आफ्नो गाउँमा आएर उतार्नु पऱ्यो क्या। गाउँको जग्गा बाँझो छ, सम्पूर्ण जग्गा बाँझो छ अहिले, तपाईँको पनि सायद बाँझै होला, मेरो पनि बाँझै छ है।
फुल बाजो छ।
हो, त्यही भएर चाहिँ आफूले जे जानेको छ त्यो चाहिँ नेपालमा आएर गर्नु पऱ्यो। त्यो गऱ्यो भने चाहिँ एकदम सम्भावना छ जस्तो लाग्छ मलाई।
तर एउटा कुरा भन्छन् नि, तपाईँलाई मैले सोध्नै पर्ने कुरा चाहिँ यो पनि हो जस्तो लाग्छ है मलाई।
हो, भन्नुहोस् न।
नेपालमा चाहिँ नि केही उद्यम गरौँ भन्यो, पैसा लगानी भएको नभएको कतिले ऋण गरेर हुन्छ नि, ऋण खोजेर होइन, सयकडा 10को ऋण भन्छन् नि, त्यस्ता काटेर होइन, त्यसरी ऋण गरेर चाहिँ नि बिजनेस गरौँ भन्यो, तर सरकारी तौरबाट चाहिँ केही पनि छैन।
हो हो हो
त्यो हुनाले डराउँछन् क्या मान्छेहरू।
होइन, तर त्यस्तो लाग्दैन मलाई त। तपाईँसँग स्किल छ भने फर्स्टमै त विश्वास गर्दैन। तपाईँ इमान्दार हुनुहुन्छ भने त अब अहिले पछिल्लो चरण त युवाहरूलाई लक्षित गरेर सरकारहरूले पनि विभिन्न बजेटहरू बनाएको छ नि। युवा उद्यमीहरू, युवा स्वरोजगार कार्यक्रमहरू 3% ब्याजमा 10 लाख 15 लाखहरू दिन्छ त। यो पनि छ, तपाईँको 10 लाख 15 लाखले त एउटा केही गर्न सकिन्छ नि। राज्यले दिएको पैसा चाहिँ राइट ठाउँमा लगानी गर्नु पऱ्यो, राइट प्लेसमा लगानी गर्नु पऱ्यो।
राइट पिपुलसम्म पुग्न पनि पर्यो भन्ने कुरा चाहिँ हो क्या होइन।
हो, राइट पिपुलसँग पनि गर्नु पऱ्यो।
जबकि तपाईँको कोही केही गर्न चाहन्छ भनेदेखि त्यो एकदमै प्रोसेसिङहरू लामो झन्झटिलो भएको कारण पनि छ एउटा कुरा होइन।
हो हो हो।
अनि अर्को कुरा चाहिँ यो खालको आश त गर्ने कि नगर्ने भन्ने कुरा क्या। अब तपाईँको बिजनेस डुबिहाल्यो अथवा सरकारले केही राहत दिने भन्ने कुरा होइन, त्यो खालको सिस्टमहरू पनि ल्याउन जरुरत छ जस्तो चाहिँ लाग्छ
त्यो बिजनेसमा इन्सुरेन्स चाहिँ चाहिन्छ।
है।
बिजनेसहरूको पनि विदेशमा चाहिँ इन्सुरेन्स हुनुपर्छ, नेपालमा पनि इन्सुरेन्स चाहिँ हुनुपर्छ। र अर्को कुरा बिजनेस गर्दा होस् या जे गर्दा होस्, तपाईँले जानेको क्षेत्रमा लगानी गर्नुभयो भने तपाईँ डुब्छ जस्तो लाग्दैन मलाई। तपाईँले मोमो बनाउन जानेको छ भने मोमै मात्रै बेचे पनि यहाँ सर्भाइभ हुन्छ, 50-60 हजार लाख कमाउन समस्या छ जस्तो लाग्दैन। अब अहिले पछिल्लो चरण लाफिङ बेचेको, चटपटी बेचेकोहरूले त सर्भाइभ भएर हिँडिरहेछ। मैले एक दुईवटा त दोकानहरू यस्तो देखेको छु, लाफिङ बेचेर गाडी चढाएर हिँडेको, 40-50 लाखको गाडी चलाएर हिँडेको मान्छे मालिकहरू पनि देखेको छु। र उसले त्यही लाफिङ बनाउन सिक्यो, राम्रो बेच्न सिक्यो, जान्यो, गर्यो।
के हुनुपर्छ बिजनेसमा? कन्फिडेन्ट
कन्फिडेन्ट हुनु पऱ्यो, स्किल हुनु पऱ्यो, रियल टेस्ट दिनु पऱ्यो। खानाको बिजनेसमा गर्नु हुँदैछ भने खानाको टिपिकल खाना हुनु पऱ्यो, रियल टेस्ट पाउनु पऱ्यो मान्छेले। अब अहिले त बजारमा धेरैले थकाली भनेर खोल्ने पनि छन्, तर त्यहाँ गइसकेपछि थकाली भनेर थकालीको दिमागमा चाहिँ थकाली खाना खाने भयो भनेर म भित्र छिरे हुन्छ, भित्र चाहिँ थकालीको भाइब्सै आउँदैन, स्वादै आउँदैन, त्यो खालको पनि छन्। त्यो प्रविधिले चाहिँ अलिकति बिग्रिन्छ। रियल टेस्ट आयो भने चाहिँ तपाईँको समस्या छ जस्तो लाग्दैन मलाई।
भनेपछि मेन भनेको तपाईँको रेस्टुरेन्ट बिजनेस गर्दै हुनुहुन्छ भने चाहिँ किचनमा तपाईँले ध्यान दिन पर्यो,
किचन मोस्टली सर्भिस पनि चाहियो, तर मोस्टली चाहिँ किचन नै हो। तपाईँको खाना मिठो छैन भने तपाईँले जति राम्रो सर्भिस दिए पनि आउनुहुन्न नि।
मिठो त बन्न पर्यो।
फर्स्टमा त खाना मिठो चाहियो।
कस्तो राजको कुरा गर्नुभयो क्या तपाईँले, एकदमै यो त राजै हो नि होइन।
म पनि ट्राभलमा निस्किन्छु, निस्किरहेको हुन्छु अथवा नयाँ नयाँ रेस्टुरेन्टहरू गइरहेको हुन्छु। ट्राभलमा जाँदा पनि मानौँ म यहाँबाट पोखरा जाँदाखेरि कहाँ खाना खाने भन्ने हुन्छ नि त, साथीभाइहरूसँग ए फलानु ठाउँमा चाहिँ मिठो खाना पाउँछ है त्यहाँ छिरो भन्छु नि। नमिठो पाउने ठाउँमा त छिरो भन्दैन नि। रिपिट गरेर हामीलाई पनि छिर्न मन लाग्दैन, तर म छिर्नु पऱ्यो भने कहाँ छिर्ने भन्दाखेरि फलानु ठाउँमा चाहिँ मिठो पाउँछ त्यहाँ छिर है, म अहिले मिठो खाएर आएको थिएँ, तिमीहरू पनि ट्राभलमा जाँदा चाहिँ त्यहीँ छिर न, एकदम मिठो पाउँछ होइन। माउथ टु माउथ पनि विज्ञापन भइरहेको हुन्छ र राम्रो छ भने त मजाले भइहाल्छ तपाईँको।
ट्राभलको कुरा गर्दाखेरि सोधिहालेँ, मलाई कसो झलक्क सम्झिहालेँ, तपाईँ र म फेसबुकमा पनि भएको हुनाले तपाईँ ट्राभल गरेको भिडियो खुब हेर्छु।
हो।
तपाईँ कतिवटा देशमा घुमिसक्नु भयो अहिलेसम्म?
म अहिलेसम्म 5वटा देश घुमेँ, 5वटा देश इन्डिया बाहेक। अब दुबई त काम गर्ने सिलसिलामा पनि गएँ, त्योभन्दा अगाडि 40 दिन भिजिट भिसामा पनि गएँ, पछि ब्राजिल गएँ, साउथ अफ्रिका, रसिया, थाइल्यान्ड।
विदेशतिर खोल्ने विचार त गर्नुभएको छैन मेलुङ थाकाली?
छैन, बर्गर त नखोल्ने, थाकाली चाहिँ खोल्न सक्छु, सम्भावना छ है होइन। बर्गर त उनीहरूकै देशबाट आएको खाना हो, उनीहरूसँग हामीले बेच्न सकिँदैन। अब यो नेपाली खाना चाहिँ त्यहाँ टिपिकल नेपाली खाना पाउँदैन, नेपालीहरूले पनि मन पराइरहेको हुन्छ, नेपालीहरूले पनि पाइरहेको हुँदैन त्यहाँ। अर्को फरेनहरूले पनि हाम्रो देशको खाना भनेपछि त उनीहरूलाई पनि चखाउँदाखेरि अलि युनिक एक्स्ट्रा हुन्छ नि त। विदेशमा चाहिँ म नेपाली खाना चाहिँ यो थाकाली खाना चाहिँ मलाई बेच्नु भन्छु।
ल यो भिडियो हेर्दै हुनुहुन्छ अस्ट्रेलिया, युके होइन, अमेरिका होइन, हो त्यतातिर को लागि अब फ्रेन्चाइजको लागि हुन्छ कि अथवा उहाँसँग पार्टनरसिप गर्ने हो कि, भिडियो तपाईँहरूको लागि पनि युजफुल भयो है।
नेपालीहरूको जमात धेरै भएको ठाउँमा चाहिँ रहर छ मलाई।
उहाँको मनमा रहेछ नि त विदेशमा पनि खोल्छु भन्ने चाहिँ। ओके, लास्टमा के भन्न चाहनुहुन्छ हाम्रो युथहरूलाई? स्पेसली मैले चाहिँ मेरो यो भिडियो चाहिँ नेपालमै के गर्न चाहनेहरूलाई अलिकति इन्सपायरिङ पनि होस् होइन, गर्न सकिने रहेछ पनि होस् भनेर हो।
ओहो, सकिन्छ, मजाले सम्भावना छ, तर टिम राम्रो हुनु पर्यो। तपाईँको टिम मेम्बर राम्रो भइसकेपछि नहुने भन्ने नै हुँदैन। मेन कुरा मैले भनिहालेँ, एउटा लोकेसनले पनि म्याटर गर्छ होइन। लोकेसन पनि राम्रो हुनु पर्यो, तपाईँको खाना मिठो हुनु पर्यो, सर्भिस राम्रो हुनु पर्यो। सकेसम्म यो रेस्टुरेन्ट क्षेत्रमा चाहिँ आफैले बनाउन जान्ने भयो भने अझ बेटर हुन्छ। अब कुकहरूलाई चाहिँ आफ्नै तरिकाले धुनले गरिरहँदाखेरि उनीहरू दिनमा हजारौँ कस्टमर आउँछ, कस्टमरहरूको चोइस अनुसार बनाइरहँदाखेरि हामीले आफूले टेस्ट गरे जस्तो हुँदैन, आफूले बनाए जस्तो हुँदैन, उनीहरूलाई गाइड गरिरहनु पर्ने हुन्छ, एकहोरो तरिकाले काम गरिरहेको हुन्छ। त्यही भएर यो क्षेत्रमा चाहिँ फर्स्ट अफ अल चाहिँ आफै जान्नु पर्यो। आफै जानेछ भने रेस्टुरेन्टमा नेपालमा राम्रो सम्भावना छ। लगभग 10-12 वर्षमा धेरै कल्चर बढेको छ रेस्टुरेन्ट खाने कल्चर, तपाईँ हामीले नै देख्नु भएको छ। मैले जुन बर्गर सुरुवात गर्दाखेरि रिङ रोड बाहिर भनेको रेस्टुरेन्टै थिएन, अहिले हेर्नुहोस् त रिङ रोडभरि रेस्टुरेन्ट छ, कोरिडोरभरि रेस्टुरेन्ट छ, जहाँ जहाँ नयाँ सहर छ नयाँ सहरभरि रेस्टुरेन्ट छ। मैले बर्गर खोलेर भ्याली बाहिर पहिलोपटक जनकपुर लाँदाखेरि लेटस पाउँदैन थियो, त्यहाँ बर्गरमा हाल्ने लेटस पाउँदैन थियो, बन्दा पाइँदैन थियो। सुर्खेतमा मैले बर्गर हाउस खोलिरहँदाखेरि चिज पाउँदैन थियो, चिज मैले काठमाडौँबाट पठाउनु पर्ने हुन्थ्यो, बन्दा पाउँदैन थियो, लेटेस्ट पाउँदैन थियो। यो त 4-5 वर्ष अगाडिको मात्रै कहानी हो, धेरै पनि भएको छैन नेपालमा रेस्टुरेन्ट कल्चरहरूको विकास भएको। काठमाडौँमा चाहिँ ह्वात्तै बढ्यो, अझ काठमाडौँभन्दा बाहिर अझै बढेको छैन। काठमाडौँभन्दा बाहिर पोखरामा अलि राम्रो छ, पोखरा पछाडि चितवन अलि राम्रो छ होइन, नभए अहिले अझै पनि राम्रो कल्चर बढेको छैन रेस्टुरेन्ट कल्चरहरू। तपाईँहरूले यही क्षेत्रमा सिक्नुहोस्, धैर्यता गर्नुहोस्। अब वेटर गरेको छैन भने वेटर पनि एकदम मजाले सिक्नु पऱ्यो। कुकै गरेको छ भने कुकमा पनि अझ म पोख्त कुक सेफ बन्ने, एक्जिक्युटिभ सेफ बन्ने तरिकाले सिकेर आफैले खोल्नुभयो भने राम्रो छ, भविष्य छ। र यो बाहेक अहिले हामीले नयाँ चाहिँ मैले भनिहालेँ होटल मेरो प्लानमै भइहाल्यो, मार्ट प्लानमै भइहाल्यो। मार्टमा टोटल्ली आफ्नो गाउँको पनि प्रोडक्ट्सहरू बेच्छु, सँगसँगै दोलखाकै लोकल प्रोडक्ट्स पनि बेच्छु, सँगसँगै
दोलखाको लोकल पनि बेच्ने, रामेछापको पनि बेच्नु है हाम्रो नि सामान।
होइन अर्ग्यानिक लोकल प्रोडक्ट्स चाहिँ हामी देशभरिकै लिन्छौँ हामी सक्नेसम्म।
हजुर
अहिले सुरुवात मात्रै छ मार्टको पनि, मेरो मार्ट पनि खोल्ने त मेरो बौद्धैबाट सुरुवात गर्दैछौँ।
हजुर। मार्ट कहाँ खोल्दै हुनुहुन्छ? बौद्धमै हो?
मार्ट पनि अब लगभग हामी 10-15वटा खोल्छौँ, राम्रो राइट प्लेस अनि राम्रो लोकेसन पायो भने खोल्छौँ। र यो सँगसँगै हामीले चाहिँ एग्रिकल्चर पनि गर्ने सोच बनाएको छौँ। अहिले धेरै युवाहरू विदेश पलायन भए, केही गर्न सकिएन, केही छैन सम्भावना भन्नेलाई हामीले एग्रिकल्चरबाट पनि देखाउने सोच बनाएको छु मैले। एग्रिकल्चर पनि मेरो गाउँको जग्गाहरू सबै बाँझो छ, त्यसबाट नै म आफै आफ्नै गाउँबाट नै सुरुवात गर्ने र गाउँभन्दा बाहिर गएर पनि राम्रो ठाउँमा जग्गा लिएर हामीले एग्रिकल्चर गर्ने सुरुवात प्लान बनाएको छौँ।
वाउ, गुड।
र मेरो आफ्नै टोलबाट त मैले किवीको पकड हो, आलु र किवी पकड हुनाले मैले किवी लगाएको छु आलुमा होइन।
यो किवी पनि हजुरकै गाउँको हो?
अब मेरो नेक्स्ट इयर यो वर्षबाट चाहिँ मेरो आफ्नै बारीको आउँछ।
हजुर।
मैले लास्ट इयर अलिअलि फलेको थियो, लास्ट इयर, अब यो वर्षबाट चाहिँ मेरो आफ्नै बारीको आफ्नै बगानको आउँछ। र अझै पनि यसलाई पनि किवीलाई पनि अझ बढी प्रमोट गर्दैछु।
वाउ,
किवीलाई गाउँमा आफ्नै गाउँमा किवीको वाइन बनाउने सोच बनाएको छु। त्यो वाइन सँगसँगै कुन चाहिँ गाउँमा अर्ग्यानिक फ्रुट्सहरू पाउँछ, तिनीहरू सबैको हामी वाइन बनाउने प्रोजेक्टहरू तयार गरेका छौँ। सम्भवतः अब हामी फेरि 4-5 वर्ष अगाडि बर्गर हाउसको बारेमा तपाईँले मेरो स्टोरी लेख्नु भएको थियो भने नेक्स्ट टाइममा चाहिँ एग्रिकल्चरको बारेमा, फ्रुट्सको बारेमा, वाइनको बारेमा तपाईँ हाम्रो संवाद हुनेछ जस्तो लाग्छ मलाई।
तपाईँको यो जोस, यो जुन छ नि, यो चाहिँ मैले माने।
हो। हो।
मान्छेहरू छिट्टै टायर्ड हुन्छन्, छिट्टै थाक्छन्।
होइन, यो थाक्नै हुन्न, यो भर्खर त 37 इयर्स भयो।
आहा, कस्तो गजब कुरा गर्नुभयो।
हो।